नमस्कार। स्थानीय विषयवस्तुको उजागर, बहस र विश्लेषण कार्यक्रम साझा सरोकार लिएर तपाईँको माझमा उपस्थित भइसकेको छु। म प्रस्तोता दयाराम आचार्य। साझा सरोकार तपाईँ प्रत्येक साताको सोमबारदेखि शुक्रबारसम्म साँझ 7:30 बजे, पुनः प्रसारण बिहान 8 बजेको थह अपडेटपछि रेडियो कावासुतीको फ्रिक्वेन्सी मोडुलेसन 102.6 मेगाहर्ज, हाम्रो वेबसाइट radiokawasuti.org.np र रेडियो कावासुतीको फेसबुक एकाउन्ट र पेजबाट पनि एकैसाथ सुन्न सक्नुहुनेछ। साझा सरोकारमा हामी विभिन्न विषयवस्तुहरूलाई समेट्ने गर्दछौँ। न कुनै एक क्षेत्र, न कुनै एक विषय, न कुनै सीमा हामी उठाउनेछौँ। प्रत्येक दिन फरक फरक विषय हामीलाई सुनेर सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। आउनुहोस्, साझा सरोकारको आजको विषयको उठान गरौँ। आज हामी वैदेशिक रोजगारका विषय, अझै भनौँ रिटर्नी माइग्रेन्ट नेपाल गण्डकी प्रदेशले गरेका कार्यहरूका विषयमा रहेर केही कुराकानी जोड्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ रिटर्नी माइग्रेन्ट नेपाल गण्डकी प्रदेशका अध्यक्ष नेत्र थनेत। उहाँसँगको कुराकानी अबको क्रममा। यहाँलाई स्वागत छ कार्यक्रम साझा सरोकारमा।
हजुर, धन्यवाद।
अब यो रिटर्नी माइग्रेन्ट नेपाल जुन गण्डकी प्रदेशको अध्यक्ष समेत रहनु भएको छ, खास गरेर यो प्रदेश स्तरबाट यहाँका क्रियाकलापहरू, कार्यक्रमहरू कसरी चलिरहेको छ?
हामीले अहिले रिटर्निङ माइग्रेन्ट नेपाल गण्डकी प्रदेश अन्तर्गत अहिलेसम्म हाम्रो 5वटा जिल्ला सम्मेलन गरिसकेका छौँ र अहिले स्याङ, लमजुङ र अनि त्यसपछि गोर्खाको लागि तयारी गर्दैछौँ। र यो कुरो भर्खरै अहिले राष्ट्रिय महाधिवेशन पोखरामा जुन भयो तपाईँहरूले थाहै पाउनु भएको छ। त्यसको लागि अहिले जुन स्थितिमा थियो हाम्रो रिटर्निङ माइग्रेन्ट अहिले त्यो रफ्तारमा धेरै माथि नै पुगेको छौँ यो 7-8 महिनाभित्रमा।
यहाँहरूले यो संस्थागत रूपबाट विदेशबाट फर्केर आउनेहरूका लागि कस्तो परामर्श वा के गर्ने गर्नुहुन्छ?
हामी रिटर्निङ माइग्रेन्ट नेपाल भन्नाले यो कस्तो छ भने हाम्रो यो दुईटा राज्यसँग जुन राष्ट्रिय युवा परिषद, वैदेशिक रोजगार बोर्डसँग समन्वय छ हाम्रोसँग। किनभने विदेशबाट फर्केर आइसकेपछि हामीहरू अन्यलमा छौँ अनि यो वैदेशिक रोजगार बोर्डले चाहिँ हामीलाई कस्तो हुन्छ, किनभने हामीले एक्स्ट्रा तालिम दिएर विदेशबाट फर्केका सिपलाई कसरी हुन्छ यहाँलाई स्वरोजगार बनाउनको लागि त्यो किसिमले लिएर गइराखेको छ। राष्ट्रिय युवा परिषदले पनि हरेक तालिम दिलाएर र काँधमा काँध मिलाएर हामीलाई चाहिँ यही देशको लागि हामी अहिले 30,000 जना सञ्जालमा आइसकेका छौँ 8 महिनाभित्रमा। र यो अब अहिलेसम्म वैदेशिक रोजगार बोर्डमा सूचीकृत भएका लगभग 19,000 जति छन्, 20,000 भन्नु पर्यो। त्यसैले गर्दाखेरि यो चिजमा हामी अहिले मतलब जोडिने क्रम बढिराखेको छ।
फर्केर आउनेहरू वा जान चाहनेहरूका लागि कसरी जोडिनुहुन्छ? खास गरी रिटर्निङ माइग्रेन्ट नेपालसँग आबद्ध भएसँगै उहाँहरूलाई कस्तो सहज हुन्छ, के हुन्छ?
हामी फर्केर आउनेलाई त धेरै किसिमले हामीले कार्यक्रमहरू ल्याइराखेका छौँ। तालिमका कुराहरू, स्वदेशमै बसेर जुन एउटा सिपमूलक कार्यक्रमहरू ल्याएर जुन विदेशमा सिप सिकेकोलाई यहाँ सदुपयोग गराउन, यदि सिप सिकेको छैन भने यहाँ हामीले सिप सिकाएर यहीँ केही स्वरोजगार बनाउनको लागि हामी चाहिँ रात दिन दौडिराखेका छौँ र तालिम पनि त्यही किसिमले हामीले लिएर आइराखेका छौँ।
कस्ता किसिमका तालिमहरू के के गर्दै हुनुहुन्छ?
जस्तो अहिले हामी गण्डकी प्रदेशको हिसाबले गर्ने हो भने यो सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशको अन्तर्गतबाट तुरन्तै हामी केही दिनमै हामी परामर्श तालिम जो कि हामी नवलपुरका जुन रिटर्निङ माइग्रेन्ट शाखाले 350 जना आबद्ध भएका सदस्यहरू छन्, त्यो सदस्यहरूलाई अहिले परामर्श तालिम वैदेशिक सामाजिक विकास मन्त्रालयले तुरुन्तै केही दिनमा दिँदैछ। किनभने त्यो परामर्श तालिम कस्तो तालिम हो भने विदेश अब नजाउन्, स्वदेशमा केही गरौँ, आफ्नै परिवारसँग बसौँ, आफ्नैसँग बसौँ, आफ्नै देशमा रमाउँ, त्यस किसिमले गर्दाखेरि त्यो किसिमले जान्न भन्ने किसिमले त्यो परामर्श तालिम दिइँदैछ। र अरू कुराहरू सिटिबिटीले दिँदैछ, अनि त्यसपछि राष्ट्रिय युवा परिषदले दिँदैछ, अनि वैदेशिक रोजगार प्रदान बोर्डले दिँदैछ यो तालिमहरू।
भन्ने गरिन्छ वैदेशिक रोजगारमा जानुभन्दा नेपालमै केही गरौँ भन्ने, यो सम्भाव्यता अब यहाँ गर्ने वातावरण बनेको हो।
अहिले यो राज्यले जुन किसिमले अहिले हामीले जुन अहिले नियमावली बनाएको छ, जुन विदेशबाट फर्केकोलाई 6 महिना कटेर 3 वर्ष अवधिको भित्रकोलाई हामीलाई जुन 10 लाख रुपियाँ दिने कुरो घोषणा भएको छ। जस्तै हालै एनएमई ब्याङ्कले 1 अरब दिने अस्ति भर्खर हाम्रो राष्ट्रिय युवा परिषद र रिटर्निङ माइग्रेन्ट नेपालको सम्झौता नै भएको छ, तपाईँहरूले प्रत्यक्ष त्यो न्युजमा देख्नु नै भएको छ। त्यसले गर्दाखेरि हामी त्यसलाई लक्षित गरेर हामी आफ्नै देशमा कृषिलाई प्रोडक्सनमा जाने किसिमले हामी त्यो लक्ष्यमा जाँदैछौँ।
यसमा जस्तो कृषिकै कुराहरू गरौँ र यहाँ गरेर काम गर्ने कुरा भन्ने कुरामा जस्तो यहाँ बसेर स्वदेशमै गरिरहनेका लागि एउटा सरकारले ल्याएको योजनाको कुरा पनि छ, सँगसँगै सरकारले ऋणका कुरा पनि गरिरहेको छ, सहुलियत ऋण कर्जा।
कुरा पनि गरिरहेको छ। यसको अवस्था के रहेको छ अहिले?
यो सहुलियत ऋणको कर्जा चाहिँ जुन अहिले जुन भएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्कले जुन अवधारणा ल्याएको छ नि, त्यो त आइसकेको छ। अहिले एनएमबी ब्याङ्कसँग सम्झौता भएको त्यो पनि अब हामीले जुन रिटर्निङ माइग्रेन्ट नेपालको एथोरिटी बगैर अरूले पाउँदैन, किनभने हामीले नै सिफारिस गर्नुपर्छ कुन मान्छे कस्तो खाले छ, स्किलमा सिप सिकेको मान्छेहरूलाई कसरी लिएर जाने, कहाँ लिएर जाने भनेर त्यो किसिमले लिएर जानु भन्दाखेरि त्यो हामी लिएर जाँदैन।
अब यो सिप सिकेर युवाहरू स्वरोजगार बन्ने खालका र त्यसमा आकर्षण युवाहरू कतिको आउने क्रम, ऋण लिने, सहुलियत ऋण लिने कतिको सहजता छ?
यो सहजता अब किनभने पहिला जुन प्रावधान चाहिँ हामीले अलिकति गाह्रो थियो, किनभने निर्देशिका बनिसकेपछि अहिले चाहिँ केही मात्रामा हामीले सहजता बनाएको छौँ। किनभने त्यो हामी जुन किसिमले जुन प्रक्रिया पुरा गरेर अनि त्यसपछि दुनियाँदारी जुन ब्याङ्कले माग्ने कुराहरू झन्झटिलो अवस्था थियो। हामी विगतमा केही महिना अगाडि हामीले तपाईँहरूलाई जानकारी, प्रत्येक पत्रकारहरूलाई पनि जानकारी दिएका छौँ। हामी यहाँ नयाँ थालीमा जो कि ब्याङ्कको म्यानेजरहरूसँग इन्ट्रान्स प्रोग्राम राखेका थियौँ नि त, तपाईँले अन्तर्क्रिया कार्यक्रमहरू, त्यो पक्कै पनि त्यसले दियो। उहाँहरूले के भन्नुभयो, एकदम पोजिटिभ हुनुहुन्छ। ल अब विदेशबाट फर्केको साथीहरूले केही सिप सिकेको छ भने आफ्नो प्रक्रिया पुर्याएर आउनुहुन्छ भने हामी दिन्छौँ, त्यसको लागि समस्या परेन भनेर समेत अहिले ब्याङ्कका बिएमहरूदेखि लिएर कर्मचारी हामीसँग समन्वय भन्न प्रत्येक दिन भइराखेको छ।
कस्ता खालका योजनाहरू युवाहरूले अहिले अघि सार्दैछन् तपाईँले देखेको?
अहिले हामी कस्ता खाले युवाहरू भनेपछि कृषिलाई सबभन्दा ठुलो महत्त्वपूर्ण दिएका छौँ। हामी कृषिको लागि जुनसुकै क्षेत्रमा पनि राज्यले सबभन्दा फर्स्ट प्राथमिकता त्यसलाई दिएको छ। त्यसपछि आफूले सिप सिकेको जुन उद्योग कल कारखानाहरूले सिप सिकेकोलाई त्यसलाई दिएको छ र त्यो चिजलाई नै हामीले अहिले धेरै जसो हामी कृषिलाई फोकस गर्छौँ, किनभने हाम्रो देश कृषि प्रधान देश। किन कृषकलाई नै हामीले अलिकति प्रोडक्सनमा ध्यान दिन सक्यो भने हामी अरूसँग निर्भर हुँदैनौँ, हामी आफैमा डिपेन्ड। किनभने भित्र इन्डियाबाट त्यत्रो करोडौँको अरबौँको सामान भित्रिन्छ भनेपछि हामी आफूले प्रोडक्सन गऱ्यो भने आफ्नै देशमा खपत गर्न सक्यौँ भने त्यो हामीले त सिधा रोक्ने किसिमले जान्छौँ नि, त्यो किसिमले हामी ध्यान दिँदैछौँ।
अब यो कतिपय युवाहरू विदेशबाट फर्केका हुन्छन्, सिप पनि हुन्छ, तर पनि के गर्ने, कहाँ गर्ने, कोसँग समन्वय गर्ने भन्ने पनि अन्यलमा हुन्छ। मानव रिटर्निङ माइग्रेन्टसँग पनि आबद्ध नभइसकेका अवस्थाका पनि हुन्छन् धेरै, उहाँहरूका लागि के भन्नुहुन्छ?
त्यो कस्तो हुन्छ भने रिटर्निङ माइग्रेन्ट नेपाल हामीले यो जुन अहिले जुन भन्नुभएको छ एकदम सही हो, किनभने अन्य विदेशबाट आइसकेपछि एकदम अन्यलमा परेको हुन्छ। त्यसले गर्दाखेरि त्यो अन्यललाई चिर्नको लागि नै रिटर्निङ माइग्रेन्ट नेपाल स्थापना भएको छ। किनभने भोलि बिहान आइसकेपछि तिनीहरू अन्यल नपर्नु, हामीले एउटा मार्गदर्शक हो नि त, ब्रिजको काम गर्दैछौँ नि त। किनभने यो गर्दाखेरि कसरी सेफ ल्यान्डिङ गर्न सकिन्छ। भोलि बिहान धेरै जसो हामी आयौँ, व्यवसायतिर गयो, व्यवसायतिर गयो, फेरि डुब्यो, फेरि पासपोर्ट च्याप्यो, फेरि विदेशतिर हिँड्यो, त्यो चिज नहो भनेर त्यसले गर्दाखेरि हाम्रो हरेक पार्टमा युवा परिषदले पनि अहिले ट्रेनिङ दिँदैछ, वैदेशिक प्रबन्धन बोर्डले दिँदैछ, अनि सामाजिक विकास मन्त्रालयले दिँदैछ, परामर्श तालिमहरू दिँदैछ। त्यसैकोले गर्दाखेरि हामी अब कसरी लक्षित हुन्छौँ भनेर त्यो किसिमले हाम्रो त्यो पहिला ट्रेनिङ दिलाइसकेपछि हामी व्यवस्थित हुनु छ।
त्यो हिसाबले जाने भयो। खास गरी अहिले पनि विदेश जाने चाहिँ बढी नै रहेको छ, युवाहरू त गइरहेकै छन्, यद्यपि दर घटेको छ अहिले, जुन हिसाबले हिजो जान्थे त्योभन्दा कम दरमा त अहिले युवा जाँदैछन्। के भन्नुहुन्छ उनीहरूलाई?
अहिले चाहिँ जुन विदेशमा जाने अब यो प्रक्रिया त अहिले त्यस्तै नै छ, तर पनि हामीले त्यसलाई रोक्नलाई नै हामी यो अभियान चलाएका छौँ। विदेशबाट फर्केका साथीहरूले अनि त्यसपछि हामी केही गरौँ भनेर विदेश नजाउँ भनेर यो अभियान हामी लागु नै छौँ। किनभने देशमा केही गर्नुपर्छ। हामी आखिरमा तपाईँको यही रोडमा काम गर्नलाई हामी बङ्गलादेश या इन्डियाबाट आइराखेको छौँ। हामी विदेश गए पनि त्यही रोडमा काम गरिराखेको हुन्छौँ, तर हामी गर्न किन नसकेको यहाँ? त्यो हामी साक्षरतामूलक कार्यक्रमहरू पनि लिएर आउँदैछौँ। हामी हिजोको दिनमा सेक्युरिटी विदेशमा गरेका छौँ भने आज सेक्युरिटी कम्पनीहरू पनि त छ नि यहाँ, त्यसलाई पनि तालिम दिएर व्यवस्थित तरिकाले दिएर साथीहरू सेक्युरिटी क्लिनिङ कम्पनी आइरहेको छ। हाम्रै साथीहरूले क्लिनिङ कम्पनी खोल्नु भएको छ। विदेशमा हामी क्लिनिङ गर्छौँ भनेपछि आफ्नै देशमा किन नगर्ने? त्यो चिजले हामी व्यवस्थापन मिलाएर सबसँग सहकार्य, राज्यसँग सहकार्य गर्ने, हरेक निकायसँग कुराकानी गरेर हामीले लिएर जान कोसिस गर्दैछौँ। र त्यो चिजलाई लगभग र यो तुरुन्तै त भन्न मिल्दैन, त केही मात्रामा हामी रोक्न चाहिँ सकिराखेका छौँ है। अब चाहिँ परिवर्तन चाहिँ हुन्छ, नहुने होइन, किनभने समय लाग्छ। समय नहुँदासम्म त्यो समयलाई त कुर्नै पर्छ होइन। यहाँ सबैले रोजगार दिनुपर्छ, राज्यले त्यही किसिमले व्यवस्था गर्न सक्यो भने पक्कै पनि यो रोक्न सकिन्छ। हामीले
राज्यको अहिलेको लगानी जसरी कुरा उठाइराखेको छ, कस्तो मान्नुहुन्छ यसले?
राज्यले जुन अहिले किसिमले अहिले लगानी गरिराखेको छ त्यो चाहिँ अहिले एकदम पोजिटिभ छ। अहिले जुन जुन प्राइभेट ब्याङ्कहरूले जुन हाम्रो लागि कसरी हुन्छ विदेशबाट फर्केकोहरूलाई हामीले लगान गर्छौँ भनेर उनीहरूले एक आइराखेका छन् भनेपछि त्यो चाहिँ हाम्रो लागि एकदम गौरवको कुरो हो।
अझै कस्ता कुराहरू, कस्ता योजनाहरू राज्यले ल्याउन आवश्यक छ जसले गर्दा एउटा युवा, फर्केर आएको युवाले उसको सिपको प्रयोग गरेर यहीँ नै के गर्न सकोस्?
म आफू सिपमा निर्भर छु, तर कतिपय युवाहरू सिपमा आधारित छैनन्, तिनीहरूलाई सिप सिकाउनै पर्छ। सिप सिकाएर यहाँ केही व्यवस्थित गर्न सक्यौँ भने त्यो टोटल युवा रोकिन्छ। र अनि त्यसपछि हामी कृषि सम्बन्धी कुनै पनि ठाउँमा तालिमको एकदम जरुरी छ। कृषकलाई जुन मल बिउ जलहरू अनि त्यसपछि अनुदानका कुराहरूलाई त्यसलाई अलिकति राज्यले फोकस गर्यो भने पक्कै पनि हामी जुन 90% कृषि प्रधान देश भनिन्छ नि, पक्कै पनि 100% हिजो जस्तो इजरायल जस्तो एउटा अरेबियन मुलुकको जस्तो ठाउँमा इजरायल कृषिले नै उत्पादन कत्रो ठुलो धानिराखेको छ भने चाहिँ हामी नेपाली झन् कृषि प्रधान देश यत्तिकै त्यो उत्पादन क्षेत्रमा हामी लाग्यौँ भने पक्कै पनि त्योभन्दा अझ ठुलो फड्को मार्न सकिन्छ।
के रहेछ खास गरेर विदेश र यो यहाँको अनुभव स्वदेशमा काम गर्दाको फरक कस्तो हुन सक्छ?
होइन, यस विषयमा त धेरै नै फरक छ, किनभने विदेशमा हरेक चिजको टेक्नोलोजी फरक छ, सिस्टमहरूदेखि लिएर पर्छ, अनुशासनहरू छ। अनि त्यो चिजलाई यहाँ ल्याउनलाई अलिकति समय त लाग्छ, किनभने परिवर्तन गर्नुपर्छ। मान्छे के भन्छ, मान्छे एउटाले म अब परिवर्तन नै हुनु छ भने आफूबाट पहिला सुरु गरौँ, त्यसपछि बल्ल अनि त्यसपछि अरूलाई गरौँ। त्यसले गर्दाखेरि हामी रिटर्निङहरूले गर्दा पहिला स्वयं हामी आफूलाई परिवर्तन गर्दैछौँ, त्यसपछि अनि हामी युवा समाज गाउँ हुँदै देशलाई नै सकिन्छ। हिजोको दिनमा हामीसँग 3000 असार 27 गते हाम्रो राष्ट्रिय सम्मेलन थियो, पहिलो युवा परिषद राष्ट्रिय सभागृहमा हामी 800 जना त्यहाँ सदस्य थियौँ भनेपछि अहिले 30,000 हामीसँग छ भनेपछि हामीसँग समन्वय भएर नै त्यति आयो नि। त्यसले गर्दाखेरि यो फड्को अझ मार्दैछौँ। अहिलेसम्म 24वटा जिल्लाको अधिवेशन भइसकेको छ, 5वटा प्रदेशको हुँदैछ, अब 3 भयो, अब 6 नम्बरको त्यो जाँदैछ। त्यसले गर्दाखेरि हाम्रो यो अभियान अहिलेसम्म जारी नै छ।
यो रिटर्निङ माइग्रेन्ट नेपालको अन्तिम लक्ष्य चाहिँ के हो?
हाम्रो रिटर्निङ माइग्रेन्ट नेपालको अन्तिम लक्ष्य, मेन उद्देश्य नै हामी सिप ज्ञान पुँजी, हाम्रो विदेशबाट फर्केको सिप, त्यसको ज्ञान र ल्याएको केही मात्रामा पुँजी र राज्यले दिएको केही सहुलियत ऋण, त्यसको लागि गरेर देशमै हामीले त्यो सिप ज्ञान पुँजीलाई सदुपयोग गर्ने हाम्रो मेन उद्देश्य भनेको त्यही हो।
कहिले पुरा होला यी कुराहरू?
अब यो त पुरा हुन्छ नै, किनभने हामी सुरुवात गरिसकेका छौँ, यो अभियानमा लागिसकेका छौँ। त्यसले गर्दाखेरि एकपछि अर्को गर्दै एकजनाले अर्को गर्दाखेरि त्यो त अवश्य नै हुन्छ, तर बाँकी हामी सुरुवात गरिसकेका छौँ। अब पुरा भन्ने चिज त अब कहीँ अब कस्तो छ भने अलिकति बाधाहरू त छन्, नहुने होइन, त्यो अलिकति फुक्का किसिमले गऱ्यो भने हामीलाई धेरै सजिलो हुन्छ।
अन्त्यमा जो यति बेला रेडियो कावासोती सुनिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ यहाँले?
सम्पूर्ण रेडियो कावासोती सुन्नुभएका श्रोताहरूलाई रिटर्निङ माइग्रेन्ट नेपाल गण्डकी प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो जो विदेशबाट फर्किनु भएको छ, आएर प्रत्येक आफ्नो आफ्नो जिल्लामा जुन कावासोतीको नवलपुरको चाहिँ एउटा जिल्ला शाखाको रूपमा एउटा स्थापना भइरहेको छ, कास्कीको एउटा भइरहेको छ, हरेक जिल्लामा हाम्रो गण्डकी प्रदेशको भएका छन्। त्यो जिल्ला जस्तो शाखामा गएर सम्पर्क गर्नुहोस्। आउने दिनमा तपाईँहरूले जुन शिक्षा पाउनुहुन्छ, त्यो ट्रेनिङ पाउनुहुन्छ, त्यो उपलब्ध गर्नुहोस् भन्ने हजुर। र अनि कावासोती एफएमका टिमलाई मेरो तर्फबाट जुन अवसर यो दिनुभएको छ त्यसको लागि धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण विषयका लागि र यो महत्त्वपूर्ण समय प्रदान गर्नुभयो यसका लागि यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि मलाई टाइम दिनुभयो, यस्तो राम्रो अवसर दिनुभएकोमा कावासोती एफएम र तपाईँलाई समेत धन्यवाद दिन चाहन्छु। हस्।
आज हामीले साझा सरोकारमा रिटर्नी माइग्रेन्ट नेपाल गण्डकी प्रदेशका अध्यक्ष नेत्र थनेतज्यूसँग रहेर केही कुराकानी जोड्यौं। आजका लागि साझा सरोकारको कुराकानी यति नै। आगामी अङ्कमा पुनः फरक विषय र फरक व्यक्तिका साथ उपस्थित हुनेछौँ। तपाईँका गाउँठाउँका पनि कुनै विषय उठान गर्नुपर्ने छ भने हामीलाई सम्झनुहोला, हामी तपाईँसँगै हुनेछौँ। साथै तपाईँका कुनै सल्लाह सुझाव छन् भने पनि हाम्रो टेलिफोन नम्बर 078 540 359मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यो अङ्कबाट म प्रस्तोता दयाराम आचार्य पनि बिदा हुने अनुमति चाहन्छु। रेडियो कावासोती 102.6 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार।